सडक खण्डको जीर्ण अवस्थालाई देखाउनका लागि हामी आज आइपुगेका छौँ र यो सडक खण्ड जुन खाल्टो परिरहेको छ यो सडकमा चाहिँ धेरैभन्दा धेरै यात्रुहरू दैनिक रूपमा चाहिँ हिँड्ने गर्नुभएको छ, किनकि यो एउटा हाइवे हो। पहाडबाट आउने जति पनि गाडीहरू छन् यो बाटो हुँदै नै आउनुपर्नेछ। जति पनि खाल्टोहरू जोगाउन खोज्दा खोज्दै पनि एउटा खाल्टोमा जोगिँदाखेरि अर्को खाल्टोमा पुग्न सक्ने पर्न सक्ने सम्भावना एकदमै बढेर गएको छ, किनकि यो जताततै खाल्टोहरू देखिरहनु भएको छ। यो खाल्टोहरू पनि यति बेला धरान उपमहानगरपालिकाले टुलु टुलु हेरेर बस्नु बाहेक अरू केही नै गर्न सकेको छैन। सामान्य टालटुलको काम पनि यति बेला धरान उपमहानगरपालिकाले नगर्दाखेरि यहाँ आउने यात्रुहरूले जुन शास्ति बेहोरिरहनु परेको छ, जुन दुर्घटनाको शिकार हुनु परेको छ, अङ्गभङ्ग हुन सक्ने सम्भावनामा यात्रा गरिरहनु परेको छ। धेरै समय भइसक्यो, तपाईँहरू किन आँखा चिम्लेर बसिरहनु भएको छ?
यो आँखा चिम्म चाहिँ गरेको होइन, आँखा त हामी खोलेर बसेको छौँ। अब हाम्रो पनि घर हिँड्छु, देखिरहेको छौँ होइन। भित्रको हाम्रो वडा परिवारलाई थाहा छ, वडा सदस्यलाई मात्र छ। हामी त अहिले यहाँनिर उयो आएर गफ गरेर चिया खाएर जाने जस्तो मात्रै काम भइरहेको छ अहिले, हाम्रो केही काम गर्नु पाएन। उहाँले त्यो होइन, त्यहाँ माटो हालौँ, माटो हालेर राम्रो हुन्छ, त्यो 20 नम्बरको माटो पठाइदिनु भएको थियो क्या एक के उसमा टिप्पण चाहिँ
भनेपछि पक्की सडकमा माटो हाल्दाखेरि राम्रो हुन्छ भन्ने मेयर साहबको बुझाइ।
मेसमा अनि टिप्पणमा पठाइदिनु भयो।
भन्नुभयो, मेयरहरूको साङपाङले माटो पठाइदिनु भयो। त्यसपछि माटो ल्यासल्यास भएको कारणले गर्दाखेरि त्यसलाई फेरि फिर्ता पठायौँ र पछि।
परिरहेछ।
यति बेला हामी यहाँ आइरहँदाखेरि त्यहाँ देखेका थियौँ योभन्दा ठुल्ठुला खाल्टाहरू थिए होइन केही दिन अगाडिसम्म, तर यति बेला जनताको आँखामा छारो हाल्नका लागि केही बालुवाहरू लिएर हालिएछ, गिट्टीहरू लिएर हालिएछ।
हजुर हजुर,
त्यो एकचोटि पानी आयो भने जस्ताको त्यस्तै हुन्छ फेरि।
यस्तो छ, त्यो आँखामा छारो हाल्ने काम होइन कि अब यो बर्खाले गर्दाखेरि ल्याएर त्यो अलकतराई के गर्ने भन्ने कुरा छ है।
हजुर
अहिले हाललाई त्यो खाल्डो भइरहेको हुनाले एक्सिडेन्ट दुनियाँ हुने हुनाले हामीले गिटी बालुवा हाल्दाखेरि त्यो पानीले पखाल्ने हुनाले सिमेन्टको त्यो धुलोहरू ल्याएर गरेपछि चाहिँ अलिकति राम्रो चाहिँ भइरहेछ।
हो, हजुर। सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हरपलको मिडिया, साथसाथै चिसै फाइभ अनलाइन मिडिया। हामी आज विशेष गरी धरान 3 नम्बर वार्ड र 1 नम्बर वार्डमा पर्ने यो वान वेको एउटा मुख्य सडक यति बेला धरान उपमहानगरपालिकाले हाइवे सञ्चालनमा जुन वान वे प्रणालीबाट ल्याएको छ, जसको विकल्पको रूपमा चाहिँ यतापट्टिको बाटोलाई भनेर वान वेको रूपमा राखेको छ भने भान्चोकबाट उकालो जान मिल्ने र लक्ष्मी चोकबाट हुँदै यताबाट आउँदा चाहिँ ओह्रालो हुँदै आउनुपर्ने सडक खण्डको जीर्ण अवस्थालाई देखाउनका लागि हामी आज आइपुगेका छौँ। र यो सडक खण्ड जुन खाल्टो परिरहेको छ यो सडकमा चाहिँ धेरैभन्दा धेरै यात्रुहरू दैनिक रूपमा चाहिँ हिँड्ने गर्नुभएको छ, किनकि यो एउटा हाइवे हो। पहाडबाट आउने जति पनि गाडीहरू छन् यो बाटो हुँदै नै आउनुपर्नेछ, अन्य कुनै बाटोको विकल्प भएको छैन। र यो बाटो यसरी खाल्डाखुल्टी परिरहेको छ। यति बेला दसैँ लाग्न लाग्न आँटिसकेको छ। हरेक नेपालीको महान चाड दसैँ, बडा दसैँ, शुभ दीपावली एवं छठ पर्व लगायतका चाडहरू चाहिँ घर दैलोमा भित्रिसकेको अवस्था छ। र यति बेला यो धरान बजारमा यात्रुहरूको सङ्ख्या पनि दिनानुदिन बढ्दै गएको छ। तर यति बेला यो सडकको खाल्टोसम्म पुर्न सकेको छैन। धरान उपमहानगरपालिका के हेरेर बसिरहेको छ? अब हामी योदेखि माथि खाल्टाखुल्टीहरू अझै धेरै छन्, त्यहाँसम्म पनि हामी पुगेर रिपोर्टिङ गर्नेछौँ र सम्बन्धित निकायको ध्यान आकर्षण गराउनका लागि आजको विशेष पहल रहनेछ। यो खाल्टो नपुरिरहँदाखेरि यहाँ आउने यात्रुहरूले जति शास्ति बेहोरिरहनु परेको छ, पक्कै पनि यो एउटा जीर्ण अवस्था धरान उपमहानगरपालिकाले के हेरेर बसिरहेको छ भन्ने एउटा प्रश्न चिन्ह छ। अब हामी सडकको अवस्था देखाउन गइरहेका छौँ। दर्शक महानुभावहरू, यो खाल्टो देखिरहनु भएको छ। यो सडक निर्माण भएको 4 वर्ष लगभग पुग्न लागेको अवस्थामा छ। 4 वर्ष पुग्दा नपुग्दै यो सडक खण्ड यति बेला यसरी भत्किएर तहस नहस भइसकेको छ। यो ठेकदार कम्पनीले निर्माण गरेको 1 वर्ष पुग्न नपाउँदै यो सडकको अवस्था बिग्रिन थालेको थियो। तर यति बेला चाहिँ यो 4 वर्ष पुग्दाखेरि, 4-5 वर्ष पुग्न लाग्दाखेरि यो सडकको अवस्था एकदमै जीर्ण भएको छ। यहाँ यात्रुहरू आउँदाखेरि जति पनि खाल्टोहरू जोगाउन खोज्दा खोज्दै पनि एउटा खाल्टोमा जोगिँदाखेरि अर्को खाल्टोमा पुग्न सक्ने, पर्न सक्ने सम्भावना एकदमै बढेर गएको छ, किनकि यो जताततै खाल्टोहरू देखिरहनु भएको छ। यो खाल्टोहरू पनि यति बेला धरान उपमहानगरपालिकाले टुलु टुलु हेरेर बस्नु बाहेक अरू केही नै गर्न सकेको छैन। सामान्य टालटुलको काम पनि यति बेला धरान उपमहानगरपालिकाले नगर्दाखेरि यहाँ आउने यात्रुहरूले जुन शास्ति बेहोरिरहनु परेको छ, जुन दुर्घटनाको शिकार हुनु परेको छ, अङ्गभङ्ग हुन सक्ने सम्भावनामा यात्रा गरिरहनु परेको छ, यस्तो बाध्यतामा यात्रुहरूलाई राखेर यति बेला धरान उपमहानगरपालिका, धरान सरकार भनौँ, धरान सरकार के हेरेर बसिरहेको छ? विकासको मूल फुटायौँ भन्ने धरान सरकारले यति बेला जाबो एउटा सडक पनि टालटुल गर्न सकेको छैन। खोइ कहाँ विकासको मूल फुटाएको छ भन्ने एउटा प्रश्न यहाँ खडा भइरहेको छ। सडकको अवस्था देखिरहनु भएको छ, पुरै यहाँको जीर्ण अवस्था तपाईँहरूले हामीले प्रत्यक्ष रूपमा आज देखाइरहेका छौँ। हामी सम्बन्धित वडा कार्यालयमा पनि हामी पुगेर यसको खबरदारी गराउने काम गर्नेछौँ र छिटोभन्दा छिटो यस्ता सडक निर्माणहरूलाई चाहिँ निर्माण कार्य गरेर यहाँ आउने यात्रुहरूलाई, यहाँ हिँड्ने यात्रुहरूलाई सहजपूर्ण वातावरणले हिँड्न सक्ने वातावरण बनाउनका लागि हाम्रो खबरदारी सदैव रहनेछ। र हामी अब केही क्षणमा यहाँका वडा अध्यक्षज्यूसँग पनि कुराकानी गर्नेछौँ। यो बाटो कहिले बन्छ, यहाँ आउने यात्रुहरूले कहिले सुरक्षित रूपमा हिँड्न सक्ने खालको वातावरण बन्छ भनेर हामी उहाँहरूलाई प्रश्न तेर्साउनेछौँ। र सम्बन्धित नगरपालिकाले यति बेला ठुलो ठुली हेरेर बसिरहँदाखेरि यो जीर्ण अवस्था किन नदेखेको हो कि नदेखिएको जस्तो गरेको हो, हामी प्रश्न गर्न चाहन्छौँ यो भिडियो मार्फत। दर्शक महानुभावहरू, यो खाल्टोहरू देखिरहनु भएको छ, सामान्य खाल्टोहरू पर्न थालिसकेको छ। अरू खण्डमा पनि जुन खाल्टोहरू परिरहेको छ त्यहाँ त धेरै नै खाल्टो पर्न थालिसकेको छ भने अरू ठाउँहरूमा पनि यसरी खाल्टो सुरुवात भइसकेको छ र यहाँ यात्रा गर्नलाई एउटा चुनौती नै भएको छ, एउटा चुनौती पार गर्नु सरह नै भइसकेको छ। किनकि यो खाल्टोहरूमा एउटा चक्का मात्र पर्यो भने पनि यहाँ लड्ने सम्भावना एकदमै ज्यादा बढेको छ र अङ्गभङ्ग हुने, कसैले त ज्यानै गुमाउनु पर्ने बाध्यता पनि यहाँ हुन सक्छ। दर्शक महानुभावहरू, अब वडा स्थानीयहरूको कसैको लिने हो। दर्शक महानुभावहरू, केही दिन अगाडि हामी यहाँ आएर हेर्दाखेरि यहाँ खाल्टा खुल्टी एकदमै धेरै थियो, ठुल्ठुलो खाल्टो परेको थियो। तर यति बेला अलिकति भए पनि सामान्य रूपमा जनताको आँखा छल्नका लागि भए पनि थोरै बालुवाहरू लिएर यहाँ हालिएर चाहिँ जनताको आँखामा छारो हाल्ने काम भएको छ। जुन प्रश्न देखिन्छ यो पुरै बालुवाहरू बगाएर लान थालिसकेको छ र अझै खाल्टो पर्ने सम्भावना बढेर गएको छ। यो जनताको आँखामा छारो हाल्ने काम कहिलेसम्म धरान उपमहानगरपालिका नगर सरकार कहिलेसम्म हामी प्रश्न गर्न चाहन्छौँ। महानुभावहरू, यति बेला हामी धरानमा रहेका विभिन्न सडक खण्डहरूमा परेका खाल्टा खुल्टीहरूको विषयमा रिपोर्टिङ गर्ने क्रममा छौँ। योभन्दा अगाडि हामीले बगरकोटको बाटोमा पनि रिपोर्टिङ गरेका थियौँ र यति बेला त्यहाँ चाहिँ निर्माण कार्य सुरु भइसकेको छ र यति बेला भने हामी धरान वडा नम्बर 3 मा आइपुगेका छौँ। यो ठाउँको सडक खण्डमा पनि धेरै खाल्टाखुल्टी परेको लगभग धेरै नै भइसकेको छ, धेरै समय भइसकेको छ। तर पनि यहाँका नगर सरकारहरू किन आँखा बन्द गरेर या आँखा चिम्ला गरेर बसिरहेछन् भन्ने विषयमा हामी यहाँका सम्बन्धित वडा अध्यक्षज्यूहरूसँग पनि कुराकानी गर्नेछौँ र हामी यति बेला चाहिँ उहाँको कार्यकक्षमा आइपुगेका छौँ। सर, स्वागत छ।
धन्यवाद।
यति बेला तपाईँको वार्डमा खाल्टा खुल्टी परेको लगभग धेरै समय भइसक्यो, तपाईँहरू किन आँखा चिम्लेर बसिरहनु भएको छ?
यो आँखा चिम्म चाहिँ गरेको होइन, आँखा त हामी खोलेर बसेका छौँ। अब हाम्रो पनि घर हिँड्छु, देखिरहेको छौँ होइन। यसको ध्यान आकर्षण पत्र मैले नगरपालिका मेयर साहबलाई मैले पटक पटक ध्यान आकर्षण गरेको छु, पत्र पनि लगेर त्यहाँ दर्ता पनि गरिरहेको छौँ। र अब त्यो दर्ता गरेपछि उहाँले तोक लगाइदिनु भयो। तोक लगाएपछि हामीले योजना शाखामा पठाउनु भयो। योजना शाखामा गएपछि त्यो पत्र त्यहीँ भएर पछि त्यहाँ बुझ्दाखेरि योजना शाखाले के भन्नु छ भने अब यो तिनवटा छ, यो तिनवटालाई चाहिँ अब अरू ठाउँमा पनि छ, एकैचोटि टेन्डरमा हाल्नुपर्छ कि भन्ने कुरा पनि गर्नुभयो। र अनि पछि नाप्नु पनि पठाउनु भयो। नाप्नु पठाउँदाखेरि चाहिँ हामीले नाप्यौँ, त्यहाँ माथि नगरपालिकाकै इन्जिनियर नाप्यो। नाप्दाखेरि चाहिँ रिस यहाँबाट रिपिचिङ गर्दाखेरि 35 लाख लाग्ने, टालटुल गर्दाखेरि 9,96,000 लाग्ने भन्ने इस्टिमेट निकाल्नु भयो।
हजुर,
म तर मेरो चाहिँ माग के भने पहिला पनि टालटुल भएको, यो टालटुल गर्दाखेरि चाहिँ पैसा त्यतिकै वेस्ट हुन्छ। लगभग त्यो 35 लाख चाहिँ रिपिचिङ गरौँ न भन्दाखेरि मेयर साहबले बजेट छैन भन्नुभयो होइन। अब बजेट छैन भनेपछि त कुरै सक्यो, त्यही भएर ल नि त टालटुल चाहिँ गरौँ त भन्दाखेरि अब फाइल रेडी छ, पानी परिरहेको छ, पानीले गरेर चाहिँ अहिले यो काम नभएको भन्नेमा हामीलाई चाहिँ जवाब आएको छ। हिजो मात्रै मैले सुरज सरलाई हिजो पनि मैले फोन गरेको छु, म यसको लागि लागेको लागेको छु होइन। अब हामीले भन्ने कुरो वार्डले गरौँ भन्ने वार्डमा बजेट छैन, त्यो सबै कुरालाई थाहा छ नि त। यो हामीले भनिराख्नु कुरा पनि होइन, धरानवासी सबैलाई थाहा छ कि अहिले वार्डको के हालतले वार्ड अध्यक्षहरू बसिरहेको छ, त्यो वार्ड अध्यक्षलाई थाहा छ र वार्ड समितिभित्रको हाम्रो वडा परिवारलाई थाहा छ, वडा सदस्यलाई मात्र छ। हामी त अहिले यहाँनिर उयो आएर गफ गरेर चिया खाएर जाने जस्तो मात्रै काम भइरहेको छ, अहिले हाम्रो केही काम गर्नु पाएको छैन।
भनेपछि वडामा बजेटै नभएको कारणले गर्दाखेरि तपाईँहरू नगर सरकारलाई, नगरपालिकालाई गुहार्न बाध्य हुनुभएको हो।
बाध्य हो। अब यहाँनिर बजेट राम्रो आएको भए त हामी पनि 9-10 लाख त खर्च गर्थ्यौँ होला नि त आफ्नो बाटोहरूलाई, तर यहाँ त पैसै छैन, कसरी खर्च गर्नु?
यति बेला त्यो सडक खण्ड लगभग आजभन्दा 6-7 दिन अगाडि हेर्दाखेरि पुरै खाल्डो थियो।
खाल्डो थियो।
अहिले जनताको आँखामा छारो हाल्ने काम भएको रहेछ। त्यहाँ कहाँ कहाँबाट केही ढुङ्गा माटो लिएर अलिअलि हाले जस्तो भएको रहेछ।
अब म त्यो विषय भन्दैन। अनि यो कुरामा मैले मेयर साहबलाई एउटा पत्र पनि लिएर गएँ पछि यहाँ चाहिँ अलिकति गिटी सिटी हालौँ न, मेयर साहब साह्रै गाह्रो भयो, एक्सिडेन्ट हुने सम्भावना भन्दाखेरि उहाँले त्यो होइन, त्यहाँ माटो हालौँ, माटो हाले राम्रो हुन्छ, त्यो 20 नम्बर वार्डको माटो पठाइदिनु भएको थियो क्या एक के उसमा टिप्पण चाहिँ
भनेपछि पक्की सडकमा माटो हाल्दाखेरि राम्रो हुन्छ भन्ने मेयर साहबको बुझाइ।
मेयर साहबमा अनि टिप्परमा पठाइदिनु भयो। टिप्परमा पठाएपछि माटो लेसो माटो 2-4 बल्चा हालेपछि त्यो माटो हामीलाई मन परेन, किनभने त्यो चिप्लिन्छ नि त होइन।
चिप्लिन्छ,
दोस्रो कुरो घाम लागेपछि त फेरि के भयो त, त्यहाँ धुलो उठ्छ, धुलो उठ्छ, समस्या चाहिँ हुँदैन भनेर त्यो मैले त्यहाँबाट फिर्ता पठाएँ मेयर साहबलाई।
धुलो उठ्छ।
मेयर साहब हामी लाउँदिनँ, हामी पठाइदिनु भन्दा हुन्छ नि, पठाइदिनु भयो। र हिजो जुन त्यहाँनिर अलिअलि गिटी लगाएको देख्नुभयो तपाईँहरूले, त्यो चाहिँ मैले हाम्रो एकजना साथीहरूलाई मैले होइन, हाम्रो जुन मित्र हाम्रो यो सरसफाइको साथीहरूलाई तिमीहरू त्यहाँ फोहोर फाल्न जान्छौ, त्यहाँबाट अलिकति के मिस गिटीहरू चाहिँ ल्याइदेऊ न भन्दाखेरि चाहिँ बिचरा उहाँहरूले चाहिँ हिजो त्यो भाइहरूले चाहिँ ल्याएर अलिअलि यसो हालिदिएको हो। त्यो चाहिँ
भनेपछि यति बेला वडा सरकार चाहिँ बाध्यतामा छ भनौँ।
बाध्यता हो, एकदम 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 बाध्यता। हामीले अहिले के काम गर्नु पाएको छैन, न हामीले रातो किताबको अनुहार अब अहिलेसम्म देख्नु पाएको छैनौँ, रातो किताबको अनुहारै देख्नु पाएको छैन। अब अहिले असार सकेर ल नगर साउन भदौ, ल भदौसम्म त आइसक्छ कि भन्ने आश थियो, त्यो पनि आउनु आएन। अब त रातो किताब नआएकोले हामीले केही कामै गर्नु पनि पाएको छैनौँ। जुन अलिअलि हामीले बजेट छुट्याएको थियौँ, अब त्यो पनि हामीले चाहिँ अब अहिले चाहिँ तत्काललाई चाहिँ अहिले बत्ती चाहिँ हामीले गर्दैछौँ, बत्तीहरू कहीँ जल्यो भने त्यसलाई मात्रै फोकस भइरहेको छ अहिले हामीले।
जस्तै वडा दसैँ अब नेपालीहरूको महान चाड बडा दसैँ आइसक्यो होइन, दसैँ आइसक्यो। अब धरानमा अधिकांश पहाडी इलाकाबाट आउने यात्रुहरू हुनुहुन्छ होइन, धेरैभन्दा धेरै यति बेला ट्राफिक व्यवस्थापनको लागि हम्मे हम्मे पर्ने अवस्था पनि हो। यति बेला सडकको अवस्था यस्तो जीर्ण भइरहँदाखेरि अब यात्रा कसरी गर्ने?
अब त्यो चाहिँ हेर्नुहोस्, अब जबसम्म ठुलो दुर्घटना हुँदैन नि तबसम्म राज्यको आँखा पुग्दैन, दुर्घटना हुन्छ।
भनेपछि यो बाटो बनाउनलाई दुर्घटनै हुनु पर्यो।
अब यहाँ भइ नै रहेछ, बाइकवाला लडिरहेछ, टेम्पोहरू ड्याङ ड्याङ गर्छ, हामी यहाँबाट हेर्छौँ बा गयो कि भनेर जस्तो लाग्छ, कतिले सरापेर हिँड्छ। यो सरापेर गाली खानेको त वडा अध्यक्षलाई आउने हो नि त, नगरपालिकामा मेयर साहबलाई त जाने होइन। सुरुमा त मान्छे आउने कहाँ भन्दा त वार्ड नम्बर 3 को बाटो वडा अध्यक्षले हेरेन, वडाको जनप्रतिनिधिले हेर्ने भन्ने गुनासो आउँछ नि त। त्यो हामीले गाली खाइ पनि रहेको छौँ, तर हामी अब उहाँहरूलाई कन्भिन्स गर्दैछौँ यस्तो यस्तै भन्ने कुरो। तर हाम्रो तिरमा धेरै अहिले शिक्षितहरू नै बढी बस्ने भएकोले उहाँ।
दर्शक मित्रहरू, केही दिन अगाडि यो एरियामा ठुल्ठुलो भङ परेको थियो, तर भर्खरै हामीले वडा नम्बर 3 का वडाध्यक्षसँग बुझ्दाखेरि उहाँले भन्नुभयो मेयरहरूको साङपाङले माटो पठाइदिनु भयो। त्यसपछि माटो ल्यासल्यास भएको कारणले गर्दाखेरि त्यसलाई फेरि फिर्ता पठायौँ र पछि फोहोर फाल्ने स्टाफहरू हुनुहुन्छ धरान उपमहानगरपालिकाको, उहाँहरूले बोरामा यसरी माटोहरू बाहेक बालुवाहरू झारिदिएको कारणले गर्दाखेरि पूर्ण बाध्य भयो भन्ने कुरोहरू भयो। र केही दिन अगाडि ठुल्ठुलो भङहरू परिएको थियो यस क्षेत्रमा र अहिले यसरी टालटुल गर्ने कामहरू भएको छ, तथापि यो भने दिगो होइन। र यसरी वडा नम्बर 1 को माथि लक्ष्मी चोक लक्ष्मी सडकदेखि वान वे भानु चोक वडा नम्बर 2 सम्म यस्ता भङहरू ठुल्ठुलो भङहरू छन् र यसरी झारो टार्ने कामहरू भइरहेको हामी सबैले देखाइरहेको छौँ। यसभन्दा अगाडि ठुल्ठुलो पालहरू थियो, भङहरू थियो, अहिले केही माटोहरू हालिएको छ।
यति बेला भने हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 1 पृथ्वी चोकमा आइपुगेका छौँ र यति बेला धरानका विभिन्न ठाउँमा सडकमा परेका खाल्टोहरूको रिपोर्टिङ गर्ने क्रममा चाहिँ आज यति बेला धरान उपमहानगरपालिकाको वडा नम्बर 1 पृथ्वी चोक, जहाँ वडा कार्यालय छेउमै छ, त्यस ठाउँमा परेका खाल्टो खुल्टीहरूको पनि रिपोर्टिङ गर्नका लागि हामी यहाँ आइपुगेका छौँ। र यो खाल्टा खुल्टी परेको निकै लामो समय भइसक्यो र पनि वडा कार्यालयको आसपासमै भएको ठाउँमा समेत यति बेला यो खाल्टो खुल्टी पुर्नका लागि वडा कार्यालय सकिरहेको छैन। र हामी धरानका विभिन्न सडक खण्डहरूमा यसरी नै खाल्टो परिरहेको अवस्था देखिसकेपछि यति बेला यो खाल्टा खुल्टीहरूको रिपोर्टिङ गरेर चाहिँ खबरदारी गर्नुपर्छ। यो खाल्टा खुल्टी छिटोभन्दा छिटो पुरेर चाहिँ धरानमा यात्रा गर्ने यात्रुहरूलाई चाहिँ सहजपूर्ण वातावरणले हिँड्न सक्ने खालको सडकको निर्माण गर्नुपर्छ भन्ने उद्देश्यका साथमा खबरदारी गर्नका लागि यति बेला हामी रिपोर्टिङ गरिरहेका छौँ। र पक्कै पनि यस्तो सडकहरू छिटो भन्दा छिटो निर्माण कार्य हुनुपर्छ, किनकि यात्रा गर्ने यात्रुहरूले यस्तो कठिन बाटोहरू हिँड्दाखेरि अङ्गभङ्ग हुनुपर्ने, दुर्घटनाको जोखिम मोल्नुपर्ने लगायतका विभिन्न ज्यानसम्म गुमाउनु पर्ने बाध्यतामा हिँड्नुपर्ने अवस्था भयो भने पक्कै पनि यात्रुहरूले एउटा दुःख बेहोर्नु परिरहेको अवस्थालाई हामी देखिरहन सक्दैनौँ, टुलुटुलु हेरेर बसिरहेका छैनौँ, बस्न सक्दैनौँ पनि, किनकि यति बेला मिडियाले खबरदारी नगरेसम्म कुनै पनि कामहरू चाहिँ नभएको अवस्थामा यति बेला हामीले यस्तो सडक खण्डको पनि रिपोर्टिङ गरेर चाहिँ सम्बन्धित नगरपालिकाको सम्बन्धितहरूको ध्यानाकर्षण गराउनुपर्छ भन्ने उद्देश्यले नै हामी यो रिपोर्टिङ गरिरहेका छौँ। यो बाटो परसम्म जाँदाखेरि पर पनि खाल्टो नै परिरहेको छ र खाल्टो परिरहँदाखेरि पनि यति बेला धरान उपमहानगरपालिका मौन भएर बसिरहेको छ। दर्शक महानुभावहरू, हामी अब वडा कार्यालयतर्फ जाँदैछौँ। यस वडा कार्यालयमा वडा अध्यक्षज्यू हुनुहुन्छ, उहाँसँग पनि हामी विशेष कुराकानी गर्नेछौँ। यो सम्बन्धित वडामा यसरी वडा कार्यालयको अगाडि नै खाल्टा खुल्टी परिरहँदाखेरि पनि यति बेला धरान उपमहानगरपालिका के हेरेर बसिरहेको छ, वडा कार्यालय के हेरेर बसिरहेको छ भन्ने विषयमा हामी रिपोर्टिङ गर्न गइरहेका छौँ। दर्शक महानुभावहरू, यति बेला भने हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 1 को भवनमा आइपुगेका छौँ, जुन पृथ्वी चोक नजिकै छ। त्यहाँ चाहिँ हामी आएर यस वडाका वडाध्यक्षज्यूसँग यस खाल्टाखुल्टीका विषयमा यो निर्माण कार्य किन भइरहेको छैन, किन ढिलासुस्ती भइरहेको छ भन्ने विषयमा हामी प्रत्यक्ष उहाँलाई प्रश्न तेर्साउन गइरहेका छौँ। दर्शक महानुभावहरू, यति बेला भने हामी धरान उपमहानगरपालिकाको 1 नम्बर वडा कार्यालयमा आइपुगेका छौँ र योभन्दा अगाडि हामीले धरान उपमहानगरपालिकाको वडा नम्बर 3 मा परेका खाल्टा खुल्टीहरूको विषयमा रिपोर्टिङ गरिसकेपछि त्यहाँका वडाध्यक्षज्यूसँग पनि कुराकानी गरेपछि यति बेला धरान 1 नम्बर वडामा पनि त्यस्तै खाल्टा खुल्टी परेर सडकको अवस्था जीर्ण भइरहेको देखिसकेपछि हामी सम्बन्धित वडाध्यक्षज्यूहरूसँग कुराकानी गर्न आइपुगेका छौँ र हाम्रो फ्रेममा यति बेला हुनुहुन्छ यस वडाका वडाध्यक्षज्यू, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
धन्यवाद, नमस्कार सबैलाई।
यति बेला धरान उपमहानगरपालिकाको तपाईँको वडा 1 नम्बर वडाको भवन रहेको छेउको सडक, नजिकै रहेको सडकको अवस्था एकदमै जीर्ण भइरहेको छ। खाल्टाखुल्टी परेर त्यहाँ यात्रा गर्नका लागि यात्रुहरू एकदमै जोखिम मोल्नुपर्ने बाध्यतामा हुनुहुन्छ। तपाईँहरू किन आँखा बन्द गरेर बस्नु भएको छ?
हामी आँखा बन्द गरेर होइन, खोलेरै हिँडिरहेछौँ र यो कुरा चाहिँ हामीले बारम्बार धरान उपमहानगरपालिकामा लगेर हामीले बारम्बार भनी पनि रहेछौँ है। यो अहिले उहाँले के भन्नु भने अहिले बर्खा हुनाले अलिकति सहज भएपछि चाहिँ ल्याएर अहिले हाललाई चाहिँ टाल्ने कुरा गर्न खोज्छ। तर हामीले चाहिँ के भनेको वान वे भइसक्यो होइन।
हो,
अब पहिले चाहिँ तपाईँको वान वे थिएन र सानो गाडी त्यति हिँड्दैन थियो र काम चलाउने हुन्थ्यो। अब सानो लेयर हुँदाखेरि पनि अब अहिले त ठुल्ठुला गाडीहरू हिँड्न 8 चक्के 10 चक्के 12 चक्के गाडी हिँड्छन्। त्यसले गर्दाखेरि यो अहिले बाटो एकदम हामीलाई त्यो मोटाइपना कम छ है।
हजुर,
त्यो कुरा गरेर पनि मैले गरिसकेको छ है। अब यो सडक बोर्डलाई गर भन्ने गर्ने भन्ने कुरा भइरहेछ। किनभने अब हेर्नुहोस् त्यो थोरै लेयर भएपछि त त्यत्तिकै खाल्डा ठुल्ठुला गाडीहरू हिँडेपछि खाल्डा भइरहेछ होइन, त्यो भइरहेछ।
परिहाल्छ।
र बारम्बार अस्ति नै पोहोर पनि हामीले उहाँ नगरपालिकाबाट पनि केही मात्रामा टालटुल भयो तर फेरि खाल्डो परिरहेछ।
यति बेला हामी यहाँ आइरहँदाखेरि त्यहाँ देखेका थियौँ योभन्दा ठुल्ठुला खाल्टाहरू थिए होइन केही दिन अगाडिसम्म, तर यति बेला जनताको आँखामा छारो हाल्नका लागि केही बालुवाहरू लिएर हालिएछ, गिटीहरू लिएर हालिएछ।
हजुर हजुर,
त्यो एकचोटि पानी आयो भने जस्ताको त्यस्तै हुन्छ फेरि।
यस्तो छ, त्यो आँखामा छारो हाल्ने काम होइन कि अब यो बर्खाले गर्दाखेरि ल्याएर त्यो अलकतरा के गर्ने भन्ने कुरा छ है।
हजुर
अहिले हाललाई त्यो खाल्डो भइरहेको हुनाले एक्सिडेन्ट दुनियाँ हुने हुनाले हामीले गिटी बालुवा हाल्दाखेरि त्यो पानीले पखाल्ने हुनाले सिमेन्टको त्यो धुलोहरू ल्याएर गरेपछि चाहिँ अलिकति राम्रो चाहिँ भइरहेछ, कमसेकम एक्सिडेन्ट त हुँदैन भनेर अहिले हामीले वडाबाटै त्यो काम गरेको।
हो, हजुर हुँदैन। यति बेला धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले 3 नम्बर वडामा चाहिँ एक ट्र्याक्टर माटो पठाइदिनु भएछ खाल्टा खुल्टी पुर्नका लागि। तपाईँको वडामा चाहिँ माटो पठाउनु भएको छ कि छैन?
त्यो अब यहाँ चाहिँ पठाएको छैन, हामीले आफै गरिरहेछौँ त्यो खाल्डो देखेर। र अरू यो हाइवे त तपाईँले हेर्नुभयो, साइड बाटोहरू हेर्नुभएको हुनुहुन्न होला है।
हजुर हजुर।
साइड बाटो हेर्नुहोस्, साइड बाटोहरूमा पनि खाल्डाखुल्डी छन्।
भनेपछि यता वडा नम्बर 1 मा चाहिँ अरू बाटोको अवस्था पनि यस्तै छ।
एक दुईवटा बाटोको अवस्था यस्तै छ जीर्ण।
के छ त अब वडाले त्यो बजेट त्यसलाई छुट्याएर काम गर्न सक्ने अवस्था छ कि छैन, कि नगर सरकारलाई नै गुहार्दा गुहार्दै उहाँहरूले सुनवाई नगर्नु भएको हो कि के हो?
होइन, अब भन्न चाहिँ नगरपालिकालाई भनेछ, अब यसपालि चाहिँ हामीले उसको बजेटबाट त्यो दुईवटा बाटो चाहिँ बनाउँछौँ भनेर भन्नुभएको हुन्छ, महानन्द मार्ग र सन मार्ग।
हजुर, त्यसमा कुन कुन पर्दैछ? अनि यो हाम्रो यसको यो अहिले हाइवेको चाहिँ के छ?
यो हाइवेको चाहिँ अहिले यो पानी रोकिएपछि चाहिँ अहिले टालटुल गर्ने, त्यस पछाडि चाहिँ 1 नम्बर 2 नम्बर 3 नम्बरलाई चाहिँ 60 mm को बनाउने भनेर भन्दै हुन्थ्यो सुरज सरसँग यस विषयमा।
हजुर हजुर। यसको लागि बजेटहरू छुट्याइसक्नु भएको छ कि तयारी के छ यसको लागि नगरपालिका अथवा कतैबाट?
म त वार्डबाट नगरपालिकाबाट होइन, उहाँ सडक विभागलाई भनेर हामी हजुर सडक बोर्डबाट गर्ने भनेर भन्दै हुन्छ।
सडक बोर्डबाट। अध्यक्षज्यू, अब नेपालीहरूको चाडबाड आइसक्यो, महान चाड आइसक्यो।
हजुर
यति बेला पहाडी इलाका, अधिकांश पहाडी इलाकाका यात्रुहरू धरान आउने गर्नुभएको छ किनमेलका लागि भनौँ होइन, धेरै गाडी घोडाहरू चाहिँ यति बेला कुद्ने अवस्था छ। यो वान वेको मुख्य सडक पनि हो। अब यसरी खाल्टो परिरहँदाखेरि अब यात्रा त कठिन भएकै छ, यातायात गर्दाखेरि दुर्घटना पर्ने सम्भावना एकदमै जोखिम बढेर गएको छ। यसलाई कसरी हेर्नु भएको छ, यसलाई कसरी व्यवस्थापन गर्ने सोच्नु भएको छ?
अब यसको लागि त के भने त्यो हामीले पोहोर साल सिमेन्ट लाएर पोहोर्यौँ, तर त्यो सिमेन्ट के अरे ढलाइ गर्दाखेरि नहुने रहेछ।
हजुर
खास चाहिँ यसलाई चाहिँ अब के अरे अलकत्रा मार्फतै हामीले जानुपर्ने रहेछ होइन।
हो
त्यो सिमेन्टबाट यो उसबाट उही अलिक दिनलाई उही तपाईँले भने जस्तो हल्का केही दिनको लागि मात्रै हो है। अब हामीले गुहार्ने भनेको नगरपालिकै हो र नगरपालिकामा पनि गरेछ, खाल्डाखुल्डी पनि छ। र अहिलेको स्थिति 1 नम्बर वार्डको म भन्छु, 1 नम्बर वार्डमा अस्ति 13 गतेको भीषण वर्षाले गर्दा खरेमा ठुलो जनको क्षति भएन, धनको ठुलो क्षति भइरहेछ है।
हो हजुर
अब त्यो भइरहेछ। र यो पुरानो बजारको यो गोपाल मार्गदेखि दक्षिणपट्टि होइन तलतिर हेर्नुहोस्, अहिले होली गार्डन स्कुल हेर्नु अगाडि हेर्नुहोस्, त्यहाँ ठुलो खाल्डो परेछ,
हजुर हो हो
ड्रेनको छेउबाट ठुलो खाल्डो परेछ। त्यहाँ मात्रै होइन, अहिले ठाउँ ठाउँमा त्यो ड्रेनको साइडमा चाहिँ पुरै एकचोटि गाडी बस बसिरहेको ठाउँमा स्वाट्ट भाँसियो, त्यस्तो अवस्था छ। र मैले अस्ति आज 3 दिन भयो मेयर साहबलाई गएर त्यो तोक लाउन लाइरहेछु, इस्टिमेट गरिदिनु भनेर भनिरहेछु नगरपालिका, किन त्यहाँ सिंहदेवीसम्मै जानुपर्ने स्थिति छ, त्यो पुरै दुवैपट्टि बनाउनु पर्ने र ड्रेन पनि बनाउनु पर्ने स्थिति देखिएछ है।
हो। अन्त्यमा छौँ, अन्त्यमा फेरि त्यही प्रश्नलाई दोहोऱ्याए अध्यक्ष, बाटो बन्छ कि बन्दैन, बन्यो भने कहिले बन्छ?
हजुर, अब यस्तो अब हामीले पनि नगरपालिकालाई भन्ने हो होइन, यो के सबै पिच भए पनि एउटा कुरो, यो त ठुलो बजेटको कुरो हो होइन, वडाले त गर्दैन होइन।
हो
हामीले नगरपालिका, हामी बारम्बार नगरपालिका गएर गरिरहेको छौँ। अब यो पानी रोकिने बित्तिकै भनेर भन्नुभएको हुन्छ हाम्रो इन्जिनियर साहबले, सुरज श्रेष्ठले है, अब उहाँहरू पनि पहल गर्दै हुन्छ, किनभने उहाँहरूले पनि पहल गर्दैछौँ भनेर भन्नुभएको हुन्छ। त्यही हामी त्यही आशामा छौँ।
आशामा बसिरहनु परेको छ।
अब आशै भन्नु पऱ्यो नि होइन, आशा बसिरहेछौँ र हामी एकदम चाँडोभन्दा चाँडो गर्छौँ भनेर भन्नु उहाँहरूले पनि त हेर्नुभएको हुन्छ नि, किनभने वान वे बाटो हो।
हो
अब अरूभन्दा पनि मुख्य कुरो दिउँसो त गाडीहरूले देख्छ, राति हुँदो बाइकहरू मुख्य बाइकहरू एक्सिडेन्ट हुन्छ र भइ पनि रहेछ।
हो
बाइकहरू विशेष गरेर बाइकहरू अब बेलुका भएपछि अँध्यारोमा बाइकहरू एक्सिडेन्ट भन्ने, स्कुटीहरू हुने भएको हुनाले हामीलाई पनि चिन्तै छ।
हो,
र नगरपालिकामा हामी गुहार्ने भनेको हामीले नगरपालिकालाई हामीले भन्ने हो। नगरपालिकामा पनि उहाँहरूले हामी यो पानी रहने बित्तिकै हामी गर्छौँ भन्नुभएको हुन्छ, आश्वासन छ।
आश्वासन छ हजुर। हुन्छ अध्यक्ष, जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरूले पनि यो कुरा चाहिँ सबैतिर भनिदिनु र अलिकति नगरपालिकालाई पनि थाहा हुन्छ, कतिजना थाहा हुन्छ।
हुन्छ, हस्।
हस्, धन्यवाद। हस्।